कृष्णचन्द्र भगवानको
जय हो।
अगाडि आएर यो द्वादश स्कन्धमा विभिन्न कलियुगका राजाहरूको वर्णन गरिएको छ। यी राजाहरूको वंशको बारेमा, यसै गरी कलियुगको धर्मको बारेमा वर्णन गरिएको छ। कलियुगका जति पनि प्राणीहरू छन् सबै आफ्नो स्वार्थको लागि मात्र अगाडि बढ्नेछन्। यहाँ आफन्तले आफन्तलाई पनि चिन्दैन, यस्तो अवस्था हुनेछ र सबैजना आफ्नो पेट पालन आदि मात्र हेर्नेछन्, स्वार्थता मात्र हेर्नेछन्। र अगाडि आएर राज्य, कलियुगका राज्यहरू, यसै गरी युग धर्म र कलियुगको दोषबाट बच्नको लागि सबैभन्दा उत्तम उपाय भनेको हरिनाम सङ्कीर्तन नै हो भनेर वर्णन गरिएको छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। अन्य युगमा वर्षौंसम्म ध्यान, तपस्या, यसै गरी यज्ञ आदि गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ कलियुगमा केही क्षण हरिनाम सङ्कीर्तन गर्नाले प्राप्त हुने गर्दछ। ती समस्त दोषहरू नष्ट भएर जान्छन्। यस्ता तरिकाले कलियुगको दोषबाट बस्ने हरिनाम सङ्कीर्तनदेखि अर्को उपाय नभएको वर्णन गर्न लाग्नुहुन्छ। र यसै गरी अगाडि आएर चार प्रकारका प्रलयहरूको वर्णन गरिएको छ र यी चार प्रकारका प्रलयहरूको वर्णन सँगसँगै सुखदेवजी महाराजले राजा परीक्षितलाई अन्तिम उपदेश दिएर त्यहाँबाट प्रस्थान गर्न लाग्नुहुन्छ। यता राजा परीक्षितको परम गति र सोभन्दा पूर्व जन्मेजयले सर्पसत्र यज्ञ गर्न लाग्दछन्। यो सारा संसारबाट सर्प प्रजातिलाई नै नष्ट गरिदिन्छु भनेर र यसरी गर्न लागिसकेपछि यता मनोजी महाराज आएर रोक्न लाग्नुहुन्छ र यसरी रोक्न लागिसकेपछि आज जसै जसै सुखदेवजी महाराज जान लाग्नुभयो नि, देवताहरूले राजा परीक्षितलाई पुष्प वृष्टि गर्न लाग्दछन् र त्यो पुष्पमा सूक्ष्म स्वरूप धारण गरेर तक्षक नाग आउन लाग्दछ र आज राजा परीक्षितलाई डस्न लाग्दछ। जसै जसै तक्षक नागले डस्न लाग्यो नि, केही क्षणमै राजा परीक्षितको त्यो शरीर अत्यन्त निलो हुन लाग्दछ र क्षणभरमै खरानी हुन लाग्दछ। यसरी राजा परीक्षितले परम गतिलाई प्राप्त गरेका थिए। बोलिए श्री परीक्षितजी महाराजको। अगाडि आएर विभिन्न वेदहरूको शाखाको वर्णन गरिएको छ र यी विविध वेदहरूको शाखाको वर्णन सँगसँगै अथर्ववेदको शाखा वर्णन, अथर्ववेदको वेदका विभिन्न शाखाहरूको वर्णन अनि पुराणहरूको लक्षणको बारेमा वर्णन गरिएको छ र मार्कण्डेयजीको तपस्या, यसै गरी उनको माया दर्शन गर्ने इच्छा हुन्छ र त्यो वर प्राप्ति, साथै भगवानले आफ्नो मायाको दर्शन गराउनु भएको कथा प्रसङ्ग सँगसँगै अगाडि आएर यी भागवतका सारांशित कथाहरूलाई वर्णन गर्न लाग्नुहुन्छ। सबैभन्दा पहिले यता सुतजी महाराज भन्न लाग्नुहुन्छ सोनकादि 88,000 ऋषिमुनिहरूलाई, नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनन्। भगवत भक्तिरूप महान धर्मको नमस्कार छ। यसै गरी विश्वविधाता भगवान श्रीकृष्णको चरणारविन्दमा कोटि कोटि नमन गर्दै गर्दै अनि ब्राह्मणहरूको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै गर्दै यो श्रीमद् भागवत महापुराणको म संक्षिप्त विषय सूची बताउन गइरहेको छु भनेर यस्ता तरिकाले प्रारम्भ गर्न लाग्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वविज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः।
तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अत्यन्त सुन्दर। महर्षि वेदव्यास महाराजले कुनै पनि देवता विशेष मङ्गलाचरण यहाँ गर्नु भएन। यो मङ्गलाचरणबाट यो श्रीमद् भागवत महापुराणको प्रारम्भ गर्नुभएको थियो। अगाडि आएर शौनकादि 88,000 ऋषिमुनिहरूको प्रतिनिधित्व गर्दै शौनकजी महाराजले सुतजी महाराजलाई 6 प्रश्नहरू गर्नुभएको थियो र यसरी 6 प्रश्न गरिसकेपछि अगाडि सुतजी महाराजले आफ्ना गुरु सुखदेवजी महाराजको यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि, तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तनया गान गर्दै गर्दै यो कथाको प्रारम्भ गर्नुभएको थियो। अगाडि आएर भगवानका विभिन्न 24 अवतारहरूको कथा अनि 24 अवतारका कथा सँगसँगै राजा परीक्षितको जन्मकथा र जन्मकथा सँगसँगै पितामह भीष्मले गर्नुभएको स्तुति, जसलाई भीष्म स्तुति भनेर हामी भन्ने गर्दछौँ। र यसै गरी अगाडि आएर राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने शमीक ऋषिका छोरा श्रृङ्गी ऋषिको श्रापको कथा र राजा परीक्षितले आफ्ना जेठा छोरा जन्मेजयलाई राज्य अभिषेक गरिदिएर गङ्गा नदीको तटमा जानुभयो। र यसरी गइसकेपछि यता विभिन्न सन्तहरूको समागम, सन्त समागमको बिचमा र सुखदेवजी महाराजको आगमनको कथा हामीले श्रवण गरेका थियौँ। 19 अध्यायले परिपूर्ण भएको यो प्रथम स्कन्धमा र यी कथाहरू सँगसँगै हामीले प्रथम स्कन्धलाई विश्राम दिएर द्वितीय स्कन्धमा प्रवेश गरेका थियौँ। द्वितीय स्कन्धमा सुखदेवजी महाराजले कथाको प्रारम्भ गर्नुभएको थियो र आफ्ना इष्टदेव भगवान श्रीकृष्णको उपासना गर्दै गर्दै राजा परीक्षितलाई के चाहिएको यी विविध प्रलोभन देखाउँदै देखाउँदै अगाडि आएर चतुश्लोकी भागवतको ज्ञान दिनुभएको थियो र चतुश्लोकी भागवतको ज्ञान सँगसँगै भागवतका 10 लक्षणहरूको वर्णन गर्दै गर्दै 10 अध्यायले परिपूर्ण भएको यो श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्धलाई विश्राम दिनुभएको थियो। तृतीय स्कन्ध, यसमा अगाडि वराह अवतारको कथा, सृष्टिको क्रम सँगसँगै यता ब्रह्माजीले गर्नुभएको सृष्टि र ब्रह्माजीले आफ्ना दुई अङ्गद्वारा, दाहिने अङ्ग र देब्रे अङ्गद्वारा एउटी स्त्री र पुरुषको सृष्टि गर्नुभएको थियो, जसको नाम थियो स्वयम्भू र शतरूपा। पृथ्वीमा गएर मैथुनादि प्रक्रियाद्वारा सृष्टि प्रारम्भ गर भनेर ब्रह्माजीले पठाउनुभयो, तर माता पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दैत्यले रसातलमा लगेर राखेको थियो। उनै पृथ्वी माताको उद्धार गर्नका निम्ति भगवानले वराह अवतार लिनुभएको थियो। यो वराह अवतारको कथा अनि मैथुनादि प्रक्रियाद्वारा सृष्टिको प्रारम्भ र हामी सबै जति पनि प्राणीहरू मानवहरू छौँ, सबै मानवहरू मनुका सन्तान, मनुको सन्तान भएको कारणले गर्दा हामीहरूलाई मानव भनेर पुकारा गरिने गरिन्छ। हामी सबै उनै मनुजी महाराजका सन्तान हौँ। र अगाडि आएर छायाबाट सृष्टि गर्नुभएको थियो कर्दम प्रजापति र यिनै मनुका दुई भाइ छोरा र तीन बहिनी छोरीहरूमध्ये माइली छोरी देवहुतीको कर्दम प्रजापतिसँग विवाहको कथा र उनका घरमा साक्षात् भगवान श्रीहरिले कपिलको रूपमा अवतार लिनुभएको कथा र कपिल भगवानले माता देवहुतीलाई अत्यन्त सुन्दर, जसलाई हामी कपिल अष्टाध्यायी भनेर पनि भन्ने गर्दछौँ, सांख्य योगको वर्णन गर्नुभएको थियो। यी कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै 33 अध्यायले परिपूर्ण भएको यो तृतीय स्कन्धलाई विश्राम दिएर चतुर्थ स्कन्धमा हामीले प्रवेश गरेका थियौँ। चतुर्थ स्कन्धमा सबैभन्दा पहिले हामीले स्वयम्भू मनुका तीन छोरीहरूमध्ये जेठी छोरी आकुति, जसको विवाह रुचि प्रजापतिसँग पुत्रिका धर्म अनुरूप भएको थियो, यिनैको घरमा भगवानले यज्ञ अवतार लिनुभएको थियो, यज्ञ स्वरूप अवतार। अनि यता माइली छोरी देवहूतिका नौवटी छोरीहरूमध्ये अत्रिलाई विवाह गरेर दिएकी अनसुईया, यिनको घरमा भगवानले दत्तात्रेयको रूपमा अवतार लिनुभएको कथा र कान्छी छोरी प्रसूति, जसको विवाह प्रजापति दक्षसँग भएको थियो र दक्षको 16वटी कन्याहरूमध्ये सती देवी नाम गरेकी जो कन्या थिइन्, उनको विवाह भोले बाबासँग भएको थियो। पछि यिनै सतीदेवीले प्राण त्याग गरेको कथा अनि प्रजापति दक्षको त्यो यज्ञशाला नष्ट भएको कथा र यता भोले बाबाका नन्दी आदि गरिएका गणहरूद्वारा स्वर्गका वैद्यहरू अश्विनी कुमारहरूको सहयोगमा प्रजापति दक्षको शरीरमा बोकाको शिर प्रत्यारोपण आदि गरेका कथाहरू र यता स्वयम्भू मनुका दुई भाइ छोराहरू प्रियव्रत र उत्तानपाद मध्ये उत्तानपादका पुत्र ध्रुवजी महाराजको कथा र यिनै ध्रुववंशको वर्णनका कथाहरू र जस अन्तर्गत हामीले विविध कथाहरू श्रवण गर्दै गर्दै 31 अध्यायले परिपूर्ण भएको चतुर्थ स्कन्धलाई विश्राम दिएर पञ्चम स्कन्धमा प्रवेश गरेका थियौँ। पञ्चम स्कन्धमा प्रियव्रतको सन्ततिहरूको वंशको वर्णन गरिएको छ, जस अन्तर्गत भगवानले ऋषभदेवको रूपमा अवतार लिनुभएको थियो। यिनै वंशमा भरतजी महाराजको तीन जन्मसम्मका कथा प्रसङ्गहरू श्रवण गर्यौँ र अगाडि रौगणसँग भेट भइसकेपछि रौगणलाई दिनुभएको दिव्य ज्ञान उपदेश अनि ज्योतिष चक्रको वर्णन सँगसँगै अगाडि आएर शिशुमार चक्रको वर्णन आदि श्रवण गर्दै गर्दै नरक आदिका वर्णनका कथाहरू सुन्दै सुन्दै 26 अध्यायले परिपूर्ण भएको पञ्चम स्कन्धलाई हामीले विश्राम दिएर षष्ठ स्कन्धमा प्रवेश गरेका थियौँ। षष्ठ स्कन्धमा हामीले भगवानको नामको महिमाको बारेमा वर्णन गरेका थियौँ। यी कथाहरू श्रवण गरेका थियौँ। अजामिल जस्तो पापीले पनि आफ्ना पुत्रको नाम भगवानको नामबाट राखेको कारणले गर्दाखेरि त्यही पुत्रलाई जीवनको अन्तिम क्षणमा बोलाउँदाखेरि पनि भगवानका दूतहरू आउनुभएको थियो। पछि दुवै दूतमा झगडा भइसकेपछि उसलाई छोडेर जान लागे विष्णुका दूत र यमका दूतले। त्यतिखेर स्मरण आयो, ओहो, मैले छोरालाई बोलाउँदाखेरि त यति धेरै चमत्कार भयो भने साँच्चै भगवानको उपासना गरेको थिएँ भने के हुन्थ्यो होला। वैराग्य चलेर तपस्या गरेर भगवानलाई प्राप्त गरेको कथा र अगाडि आएर नारायण कवचका कथाहरू श्रवण गर्दै गर्दै यो 19 अध्यायले परिपूर्ण भएको षष्ठ स्कन्धलाई विश्राम दिएर सप्तम स्कन्धमा प्रवेश गरेका थियौँ। सप्तम स्कन्धमा हामीले भक्त प्रहलादको कथा, यसै गरी अगाडि आएर ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासीले गर्नुपर्ने धर्महरू के के हुन्, कर्महरू के के हुन्, यी विविध कथाहरू श्रवण गर्दै गर्दै 15 अध्यायले परिपूर्ण भएको सप्तम स्कन्धलाई विश्राम दिएका थियौँ। अगाडि आएर अष्टम स्कन्ध जसमा 24 अध्यायहरू रहेका छन्, यी 24 अध्यायका कथामा विभिन्न मन्वन्तरहरूका कथा हामीले श्रवण गरेका थियौँ। यी विविध मन्वन्तरहरूमा भगवानले विविध अवतारहरू लिनुभएको थियो, जस अन्तर्गत हामीले सबैभन्दा पहिले गज र ग्राहको उद्धार गर्नका निमित्त भगवानले श्रीहरि अवतार लिनुभएको कथा श्रवण गरेका थियौँ। यसै गरी अगाडि आएर कच्छप अवतारको कथा, कच्छप अवतार सँगसँगै धन्वन्तरी अवतारको कथा, धन्वन्तरी अवतारको कथा सँगसँगै अगाडि आएर मोहिनी अवतारको कथा, मोहिनी अवतारको कथा सँगसँगै मत्स्य अवतारको कथा श्रवण गर्दै गर्दै यो 24 अध्यायले परिपूर्ण भएको अष्टम स्कन्धलाई विश्राम दिएका थियौँ र नवम स्कन्धमा प्रवेश गरेका थियौँ। यी नवम स्कन्धमा पनि जम्मा 24 अध्यायहरू रहेका छन्। यी 24 अध्यायका कथा प्रसङ्गहरूमा अगाडिका 12 अध्यायमा सूर्यवंशको वर्णन गरिएको छ। यो सूर्यवंशको वर्णन अन्तर्गत साक्षात् भगवान श्री रामको अवतारका कथा हामीले श्रवण गरेका थियौँ चतुर्थ दिनका दिन। पछाडिका 12 अध्यायमा चन्द्रवंशको वर्णन गरिएको छ। यो चन्द्रवंशको वर्णनमा साक्षात् भगवान श्रीकृष्णको अवतारको कथा श्रवण गर्दै गर्दै यो नवम स्कन्धलाई विश्राम दिएर दशम स्कन्धमा प्रवेश गरेका थियौँ। दशम स्कन्धको प्रवेश सँगसँगै हामीले भगवान श्रीकृष्णको जन्मकथा, जस अन्तर्गत हामीले यहाँ धुमधामसँगले भगवान श्रीकृष्णको प्राकट्य महोत्सव, जसलाई नन्द उत्सव पनि भनिन्छ, यो नन्द उत्सव मनाएका थियौँ। र अगाडि भगवान श्रीकृष्णका विभिन्न बाललीलाहरूको कथा हामीले श्रवण गरेका थियौँ। सबैभन्दा पहिले पुतनाको उद्धार गर्नुभएको थियो। यसै गरी शकटासुर, तृणावर्त आदि गरेका दैत्यहरूको उद्धारको कथा अनि कालिय नागमाथि कृपा गरेको कथा, यसै गरी ब्रह्माजीको मोहलाई नष्ट गरेको कथा, गोवर्धन पर्वत आदि धारण गर्नुभएको अनि महारास लीलाका कथाहरू सँगसँगै अगाडि आएर युगल गीतका कथा, कंस उद्धारको कथा अनि भगवानको पहिलो विवाह रुक्मिणीसँग भएको कथा, यसै गरी भगवानका 16,108 पटरानीहरूसँग विवाह भएका कथा, नृग राजाको कथा, सँगसँगै यता सुदामा चरित्र श्रवण गर्दै गर्दै भगवानका दिनचर्या, यसै गरी भगवानका सन्ततिहरूको वर्णन गर्दै गर्दै 90 अध्यायले परिपूर्ण भएको यो दशम स्कन्धलाई विश्राम दिएर हामीहरू एकादश स्कन्धमा प्रवेश गरेका थियौँ। र एकादश स्कन्धमा भगवान श्रीकृष्णको वंशलाई, यदुवंशलाई सन्तहरूको श्रापको कथा, यसै गरी श्राप सँगसँगै त्यो यदुवंशीहरू त्यो श्रापको कारणले गर्दा नष्ट भएको कथा, यसै गरी उद्धवजी र मैत्रेय ऋषिलाई नवयोगेश्वरको माध्यमबाट दिनुभएको दिव्य ज्ञान कथा, जस अन्तर्गत दत्तात्रेयका 24 गुरुहरूको कथा अनि भगवान श्रीकृष्ण स्वधाम जानुभएको कथा प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। र यी कथाहरू श्रवण गर्दै गर्दै 31 अध्यायले परिपूर्ण भएको एकादश स्कन्धलाई हामीले केही क्षण अगाडि विश्राम दिएका थियौँ। र द्वादश स्कन्धमा कलियुगका विविध राजाहरूको वंशवर्णन सँगसँगै कलियुगको धर्म, कलियुगको दोषबाट बच्नको लागि सबैभन्दा उत्तम उपाय भनेको त हरिनाम नै, हरिनाम सङ्कीर्तन नै रहेछ भन्ने यी कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै द्वादश स्कन्धकोमा हामीले यता सुखदेवजी महाराजलाई विदा गर्दै राजा परीक्षितको परम गतिको कथा श्रवण गर्दै गर्दै 12औं अध्यायमा यो संक्षिप्त कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। अगाडि 13औं अध्यायमा आएर भन्न लाग्नुहुन्छ कि सुतजी महाराज, यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्। ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुद्गण जसले दिव्य भगवानको स्तुति गरिरहन्छ, सधैँभरि भगवानका ती गुणहरूको गान गर्न संलग्न भइरहेका हुन्छन्। यसैगरी सङ्गीतका मर्मज्ञहरूले भगवानका तिनै गुणहरूको गान गरिरहेका हुन्छन्। योगीजनहरू जसले भगवानको नित्य निरन्तर तपस्या गरिरहेका हुन्छन्, तर पनि ती भगवानको स्वरूप, पूर्ण स्वरूप अनि ती भगवानका लीलाहरू उनीहरूले त जान्न सकेका छैनन् भने हामी त तुच्छ मनुष्य, हामीले भगवानका ती लीलाहरू जानेर नै कहाँ सक्छौँ र? पृष्ठे भ्रम्यदमन्दमन्दरगिरि ग्रावाग्रकण्डो यना निन्द्रालोकमठाकृतिर्भगवत स्वस्वनिलापान्तो यत्संस्कारकलानुवर्तनवसा बेलानिवेनाम्बसा यातायातमतन्द्रितं जलनिधे नाद्यापि विश्राम्यति।
जतिखेर भगवानले कच्छप अवतार लिनुभएको थियो नि, कच्छप अवतार लिएर समुद्रमा प्रविष्ट गर्नुभयो, त्यो समुद्र मन्थनको बेला। अनि मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा राखेर बिस्तारै बिस्तारै माथि उठाइराख्नु भएको थियो। यता देवता र दैत्यहरूले मन्थन गरिरहेका थिए। त्यो मन्थन गर्दाखेरि भगवानको त्यो पिठ्यौमा मन्दराचल पर्वत घुमिरहेको थियो नि। जब त्यो मन्दराचल पर्वत घुम्न लाग्यो नि, त्यतिखेर भगवानलाई एक प्रकारको आनन्द आएछ। जसै जसै आनन्द आउन लाग्यो नि, त्यतिखेर निन्द्रा लाग्न लाग्यो।
स्वस्वनिलापान्तो
स्वा स्वा गर्दै सास फेर्न लाग्नुभयो। भगवानले बिस्तारै बिस्तारै स्वा स्वा गर्दै जब सास फेर्न लाग्नुभयो नि, त्यतिखेर समुद्रमा एक प्रकारको हलचल उत्पत्ति हुन लाग्यो। यो भगवानले दिनुभएको संस्कार हो। जललाई, समुद्रलाई भगवानले दिनुभएको यो संस्कारलाई आजसम्म पनि त्यो समुद्रले बिर्सन सकेको छैन। यत् संस्कार कलानुवर्तनवसा
बेला निभेनाम्बसा याता यातमतन्द्रितं जलनिधे नाद्यापि विश्राम्यति।
आजसम्म पनि यो संस्कारलाई बिर्सेको छैन। घरिघरि समुद्रमा सुनामी आउने गर्दछ, छाल आउने गर्दछ। यो भगवानले दिनुभएको संस्कार हो। आजसम्म पनि समुद्रले विश्राम गरेको छैन, त्यो संस्कारलाई भुल्न सकेको छैन भने हामी त मनुष्य, विवेकशील प्राणी, यति विवेकशील प्राणी भएर पनि भगवानले दिनुभएको त्यो संस्कार कसरी भुल्न सक्यौँ? हामी कता जाँदैछौँ, के गर्दैछौँ, एकचोटि सोच्नुहोस् त। धर्म, कर्म, हाम्रो संस्कार, संस्कृतिलाई हामी कता लिएर जाँदैछौँ? हामी पश्चिमा मूलको आकर्षित बनेका छौँ, हैन? त्यहाँको फेसन भित्र्याउने क्रममा हाम्रा दिदीबहिनीहरू दिनानुदिन नग्न भइरहेका छन्। अब त 12 हातको यो पटुकी र साडी अनि चोलीको त कुरै नगरौँ। हाम्रा दिदीबहिनीहरूलाई अचेल आधा मिटर कपडा धेर हुन थालेको छ। यो अवस्था आएको छ। तर तिनै पश्चिमा मूलका व्यक्तिहरू हामीप्रति आकर्षण भएका छन्। हाम्रो यहाँको धर्म, यहाँको संस्कार, यहाँको संस्कृति यो देखेर तिनै मूलका प्राणीहरू,
यहाँका मनुष्यहरू आएर धोती लगाएर, चन्दन लगाएर, टीका लगाएर, साडी चोलो लगाएर हरे राम हरे कृष्ण भनेर हिँडिरहेका छन्। तर हामी यहीँका भएर हामी आफ्नो धर्म, आफ्नो संस्कार र आफ्नो संस्कृतिलाई कता लिएर जाँदैछौँ? एकचोटि सोच्नुहोस् त। हामी हाम्रा सन्ततिहरूलाई, हाम्रा छोराछोरीहरूलाई के संस्कार दिँदैछौँ, के सिकाउँदैछौँ? कहिले मनन गर्नुभएको छ? कहिले विचार गर्नुभएको छ? संस्कार त आफूले दिने हो नि, घरबाटै दिने हो नि। हामीले ती सन्ततिहरूलाई सत्संस्कार दिएनौँ भने भोलि दुःख पाउन समय लाग्दैन बाबा आमा। आफ्नै कारणले आफ्नै गोडामा आफैले बन्चरो हानिरहेका छौँ। तसर्थ भगवानले दिनुभएको यो संस्कार, यो संस्कृति को हामी आफैले जगेर्ना गर्नुपर्दछ। तपाईँको घरको कसैले रक्षा गरिदिन्छ? गर्दैन नि, आफैले गर्ने हो नि। आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको जगेर्ना आफैले गर्नुपर्दछ। सेवा ही परमो धर्म भनेर भनिएको छ। सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म। कसैले मेरो सेवा गरिदियोस् भन्ने भावना छ भने पहिले त अरूको सेवा गर्नु पर्यो नि, अनि न उसले आएर गर्छ। कसैले मलाई नमस्कार गरिदियोस् भन्ने भावना छ भने पहिले के गर्नु पर्यो? भेटेपछि उसलाई नमस्कार गर्नु पर्यो। 2 दिन, 4 दिन, 8 दिन, 10 दिन, 15 दिन नमस्कार गर्नु। 16औं दिन उसले नगरे पनि, 16औं दिनका दिन तपाईँले गर्नु भएन भने पनि त्यो व्यक्तिले खुद तपाईँलाई नमस्कार गर्छ। सुरुवाती आफैबाट गर्ने, अर्काले प्रारम्भ गरिदिँदैन। कसैलाई सत्मार्गमा लिएर जान्छु भन्ने भावना छ भने पहिले आफू सत्मार्गमा लाग्नु पर्यो कि। आफू चाहिँ गलत मार्गमा लागेर अनि अरूलाई चाहिँ सत्कर्म गर भन्दा हुन्छ र? हुँदैन नि। सुरुवाती आफैबाट गर्नुपर्छ। हामीले 7 दिनसम्म यी कथाहरू श्रवण गरेका छौँ। यदि हामीले यी भागवतका 7 दिनसम्म कथा श्रवण गरेर पनि यति कुरा बुझेनौँ र जीवनमा अँगालेनौँ भने जीवन सार्थक कहाँ हुन्छ? हामीले यो मनुष्य चोला त्यत्तिकै पाएका छैनौँ। त्यसमा पनि भारतवर्षको मुटु भनेर अस्ति पञ्चम स्कन्धको कथामा मैले वर्णन गरेको थिएँ। भारतवर्षको मुटु हाम्रो देश नेपाल। यति पवित्र भूमिमा हामीले जन्म लिएका छौँ नि, त्यत्तिकै जन्म लिएका होइनौँ। अब चाहिँ मुक्तिको लागि केही न केही गर्नुपर्छ है भनेर अनेका अनेक जन्ममा सत्कर्म गरेको प्रभावले गर्दाखेरि हामीले यहाँ जन्म पाएका छौँ। यहाँ जन्म लिएर, यो पवित्र भूमिमा जन्म लिएर पनि हामीले सत्कर्म गरेनौँ र मुक्ति हुने कुनै पनि कार्य गरेनौँ भने बाबा आमा, अब हाम्रो मुक्ति हुँदैन। तसर्थ कुनै न कुनै मुक्तिको लागि हामीले प्रारम्भ गर्नुपर्दछ, सत्कर्म गर्नुपर्दछ। यो पुण्यभूमि, यो तपोभूमि, यो देवभूमिमा हामीले जन्म लिएका छौँ। तसर्थ यो जन्मलाई हामीले सबैले सार्थक बनाउनु पर्दछ। अगाडि अन्तिममा यो भागवतका दुई श्लोकहरूको वर्णन गर्न लाग्नुहुन्छ। यसको हजुरहरूले पनि सँगसँगै उच्चारण गर्नुभयो भने अवश्य राम्रो हुनेछ। र 7 दिनसम्म हामीले कथा श्रवण गरेका छौँ। केही नसके तापनि यी दुई श्लोकहरूको नित्य उच्चारण गर्ने गर्नुहोस्। बिहान उठेर सारा दुःख कष्टहरू नष्ट भएर जान्छ। म यहाँबाट भन्नेछु, हजुरहरू सँगसँगै भन्नुहोला है। ॐ भवे भवे यथा भक्ति
यथा भक्ति
पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो
नाथस्त्वं नो यतः प्रभो।
नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप
सर्वपाप प्रणाशनं।
प्रणामो दुःख शमन।
प्रणामो दुःख शमन।
तं नमामि हरिं परं।
तं नमामि हरिं परं।
त्वदीयं वस्तु गोविन्द।
त्वदीयं वस्तु गोविन्द।
तुभ्यमेव समर्पये।
तुभ्यमेव समर्पये।
तेन त्वदङ्घ्रिकमले।
तेन त्वदङ्घ्रिकमले।
रतिं मे यच्छ शाश्वतीं।
रतिं मे यच्छ
यसको साथसाथमा हामीले आजबाट यो ठाउँको लागि, यो चोटीको लागि यो श्रीमद् भागवत महापुराणलाई विश्राम दिँदैछौँ। पुराण खड्गबहादुर बुबाले लगाउनु भएको थियो, सकियो भनेर नभन्नुहोला, किनभने यी पुराण, इतिहास, धर्मशास्त्रहरू कहिले पनि सकिँदैनन्। किनभने आज यहाँ सकियो भने त फेरि सकिहाल्यो, काहीँ पनि नलाग्नु पर्ने हो नि, होइन? त्यसैले यी चिजहरू कहिले सकिँदैन। हामीले पुराण लगाएका थियौँ, विश्राम गऱ्यौँ भन्नुहोला। काहीँ जाँदाखेरि गएँ है भन्ने शब्द उच्चारण नगर्नुहोस् अरे। यदि गएँ है शब्द उच्चारण त्यतिखेर गरिन्छ कि जतिखेर नफर्किने गरी जाइन्छ, त्यतिखेर मात्र यो शब्द उच्चारण हुन्छ। त्यसैले फेरि भेटौँला, फेरि आउनेछु, यस्ता शब्दहरू प्रयोग गर्नुहोला। यी पुराण, धर्मशास्त्र, यी इतिहासहरू कहिले पनि सकिँदैनन्। हामीले पुराण लगाएका थियौँ अथवा खड्गबहादुर बुबाको घरमा पुराण लागेको थियो, लगाइएको थियो, त्यसलाई हामीले विश्राम दिएका छौँ। यस्ता खालका शब्दहरू प्रयोग गर्नुहोला। र यसका साथसाथमा अब लक्ष्यवर्तीका दीपदानको कार्य पनि रहेको छ। तसर्थ हामी सबैजना लक्षवर्तीका दीपदान कार्यतिर सहभागी बन्नेछौँ र हामी बेलुकी यहाँ श्रृङ्गार आरती गर्नेछौँ। विशेष गरी सकिन्छ भने 16 श्रृङ्गारका आरतीहरू तयार गर्नुहोला 16वटा थालीमा। यदि त्यो सक्नु भएन भने पञ्च आरती 5वटा थालीमा चाहिँ अनिवार्य रूपले आरती बनाउनुहोला। र अत्यन्त श्रृङ्गार आरती भनिन्छ, आफ्नो कला भएसम्म श्रृङ्गार गरेर आरती तयार गर्नुहोला। अनि विशेष कर्ता परिवार मात्र नभएर ओर्तिर परतिर ओल्लाघर पल्लाघरबाट पनि हजुरहरूले आरती ल्याउन सक्नुहुनेछ थाली। र यहाँ श्रृङ्गार आरती गरेर घर घरमा लगेर आफ्नो पूजा कोठामा हजुरहरूले त्यो आरती गर्न सक्नुहुनेछ। र यसका साथसाथमा यी बाणीहरू उनै भगवान श्रीकृष्णका चरणारविन्दमा अर्पण गर्दै गर्दै हामी दुईटा जति भजनमा सबैजना छमछमी नाच्नेछौँ र तत्पश्चात हामी सिधै लक्ष्यवर्तिकातिर प्रवेश गर्नेछौँ भन्दै अब यो ध्वनि यन्त्र कलाकार मित्रहरूलाई र दुईटा भजन पश्चात आजको दिवाकालीन सत्रको यहाँ व्यासमण्डलको यो कथा वाचनका सम्पूर्ण कार्यहरूलाई विश्राम दिएको जानकारी गराउँदै अब यो ध्वनि यन्त्र कलाकार मित्रहरूलाई अस्तु जय श्री राधे। बोलिए श्री आनन्द कन्द भगवानको, पुराण पुरुषोत्तम भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आजको आनन्दको जय जय श्री राधे श्याम।
कसले दियो मनुष्य चोला फेरि भेट